चुनाव प्रचारका सामग्रीले राजधानी काठमाडौँलाई कुरूप बनाएको छ। टोल टोलमा रहेका ऐतिहासिक तथा धार्मिक सम्पदाको स्वरूपलाई समेत चुनावी प्रचारले बिगारेको छ। चुनावमा मतदातालाई प्रभाव पार्न रातारात राखिएका प्रचार सामग्री मतदान सकेको एक साता बित्दा पनि दल र नेताहरूले हटाउन चासो दिएका छैनन्। शहरको स्वरूप बिगार्ने निर्वाचन प्रचार सामग्री हटाउन अहिले राजधानीवासीले दबाव दिनु परेको छ।
यो कमजोरी त अब पार्टीहरूले नि एउटा पार्टीहरूको पनि कमजोरी हो। अब पहिले हाल्ने बेलामा सबैले धेरै हाल्नुभयो होइन, धेरै ठाउँमा अब प्रचार प्रसारलाई धेरै गर्नुभयो। अहिले चाहिँ अब चुनाव सकियो, सबैले छोडिदिनु भयो क्या यसलाई। यो त नगरपालिकाले नि हेर्ने हो कि यो कामलाई।
पार्टीहरूले चाहिँ आफ्नो आफ्नो दायित्व हो। जस्तै काङ्ग्रेसको ब्यानर छ भने काङ्ग्रेसले निकाल्नु पर्यो, एमालेको छ भने एमाले निकाल्नु पर्यो। र अब यो चाहिँ यो जुन वडाहरूले चाहिँ जुन जुन यो एरियामा इन्चार्ज जुन तोकिएको छ उहाँहरूले चाहिँ निकाल्नुपर्ने दायित्व हो।
मासु भात खान दिएर केटाहरूलाई झुन्डाउन लाए। अब मासु भात खान सिधै यो झिक्ने वास्ता कसैलाई भएन। यो झिक्नुपर्छ, सरसफाइ गर्नुपर्छ।
चुनाव प्रचारका लागि राखिएका यस्ता सामग्रीहरू सम्बन्धित दलले निकाल्नुपर्ने व्यवस्था भए पनि दल र तिनका नेता यतातिर जिम्मेवार देखिएका छैनन्। काठमाडौँ महानगरपालिकाले केही दिन अघि सार्वजनिक सूचना नै प्रकाशित गरेर प्रचार सामग्री हटाउन दल तथा नेताहरूलाई आग्रह गरेको छ। तर दल र नेताहरूमा आफूले गरेको फोहोर व्यवस्थापन आफैले गर्नुपर्छ भन्ने राजनैतिक संस्कार अझै विकास हुन सकेको छैन। नेताहरूले त्यस्ता सामग्री नहटाएमा महानगरपालिका आफैले निकाल्ने तयारी थालेको छ।
अब हटाउनु पर्ने दायित्व उहाँहरूको नैतिक जिम्मेवारी उहाँहरूकै हो। यदि हटाउनु भएन भने सहर फोहोर गरेर राख्न सक्नु महानगरले गर्दैन, हामी आफै नै चाहिँ हटाउँछौँ।
महानगरमा सबैभन्दा बढी नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका प्रचार सामग्री छन्। चुनाव जितेका उम्मेद्वारले घर दैलो कार्यक्रम गरेर चुनावी आश्वासन पूरा गर्ने प्रतिबद्धता जाहेर गरिरहेका छन्। तर प्रचार सामग्री नहटाउनेमा विजयी नेता पनि अग्रस्थानमा छन्। यता निर्वाचन आयोगले मतदाता शिक्षाको प्रचार प्रसारका लागि महानगरका विभिन्न सार्वजनिक स्थलमा टाँसेका पोस्टर पनि हटाइएका छैनन्। शहरको सुन्दरतामा बाधक बनिरहेका प्रचार सामग्री हटाउन नै आनाकानी गर्ने अनि ढिलासुस्ती गर्ने दलबाट ठूलो राहतको अपेक्षा कसरी गर्ने?
चुनाव सकिएको एक हप्ता बितिसक्दा पनि दलहरूले चुनाव प्रचारका लागि काठमाडौँका विभिन्न ठाउँमा राखिएका तुल ब्यान, प्रचार प्रसार लगायतका विभिन्न पोस्टरहरू ननिकाल्दाखेरि काठमाडौँको सुन्दरतालाई कुरूप बनाएको देखिन्छ। यसका लागि सम्बन्धित निकायले चाँडै नै ध्यान पुर्याउनु पर्ने देखिन्छ। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथ सदैव थापा, काठमाडौँ।